वर्ष पुरा भएर 13 वर्षमा प्रवेश गरेको छ। आजका दिन, आजभन्दा ठिक 12 वर्ष अगाडि 68 सालमा रहेछ यो भदौ 19 गते आजका दिन यो स्थापना भएर दर्ता भएर यो अगाडि बढेको र आज 12 वर्ष पुरा भएर 13 वर्ष प्रवेश गरेको यस अवसरमा म नेपालको सहकारी अभियानको माथिल्लो निकाय राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूको यस सिजेएन र यसमा आबद्ध तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरूको उत्तरोत्तर प्रगति र का साथ एउटा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु। आज स्थापना दिवस भएकोले तपाईँहरूको ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु। वास्तवमा अघि अलिकति परितोष सरले चर्चा गरिसक्नु भएको छ। यो सुरुवात गर्दा यादव हुमागाईज्यू नै यसको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। तपाईँहरूले धेरै सङ्घर्ष गरेर यसलाई यो अगाडि बढाउनु भएको छ र अहिले करिब करिब 100 जना जति साथीहरू यो हाम्रो सहकारी पत्रकार समाजसँग आबद्ध हुनुहुन्छ। मैले त्यो जानकारी पाएको छु र यसैबाट यही सहकारी पत्रकार समाजमै काम गर्दै विभिन्न जिम्मेवारीहरू रहँदै अहिले भर्खरै यो आर्थिक पत्रकार समाज सिर्जनको पनि एउटा सचिवमा सोभियत थपलिया र सदस्यमा हेमन्त जोशी जो निर्वाचित हुनुभएको छ, उहाँहरूलाई पनि म हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो एउटा यो रिलेटेडै फिल्ड भयो, आर्थिक पत्रकार समाज र सहकारी पत्रकार समाज। र यो निश्चय नै पत्रकारिता क्षेत्रमा काम गर्न जटिल छ, गाह्रो छ, हामीले पनि छ। तपाईँहरू त्यसरी काम गरिराख्नु भएको छ। त्यसको रोजगारीका लागि अरू हिसाबले पनि निकै कठिन छ, देखिरहेको छु। जुन पछिल्लो अवस्थाको मन्दीको कारणले गर्दाखेरि पनि बिचमा अघिल्लो अघिल्लो कार्यक्रमहरूमा पनि हामी चर्चा गर्थ्यौँ, कति साथीहरू पलायन भएर जानुभएको छ, पत्रकारिता क्षेत्रमा काम गर्ने साथीहरू भन्ने कुराहरू पनि आएको थियो। तर अहिलेको अब बिस्तारैसँग परिस्थिति सहज हुँदै जाने सन्दर्भमा आफूलाई पनि एउटा अब्बल दर्जाको तपाईँहरूले एउटा आफ्नो पत्रकारिता क्षेत्रमा आफूलाई पनि त्यसलाई स्थापित गर्न सक्नुहोस्। तपाईँहरूको आफ्नो व्यक्तिगत भविष्यको सँगसँगै सिङ्गो यो अब सहकारी क्षेत्रमै बढी कलम चलाउने भन्नुभएको तपाईँहरू सहकारी पत्रकार समाजका साथीहरू हुनुभएकोले यो क्षेत्रलाई पनि अगाडि बढाउन तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। हार्दिक शुभकामना भन्न चाहन्छु। राज्यको चौथो अङ्ग भनिन्छ पत्रकारिता क्षेत्रलाई। विगतमा हामीले हेऱ्यौँ, विश्वको इतिहासमा मात्रै होइन, हाम्रो देशको इतिहासमा पनि चाहे त्यो 45-46 को जनआन्दोलन होस्, चाहे 62-63 को आन्दोलन होस्, वा विभिन्न घटनाक्रममा त्यस्ता आन्दोलनहरूलाई निष्कर्षमा पुर्याउनलाई पत्रकारिता क्षेत्रको असाध्यै ठुलो भूमिका रहेको हामीले पाएका छौँ। त्यस कारणले पनि यो सहकारी हामी आन्दोलन पनि भन्छौँ, यसलाई अभियान पनि भन्छौँ। यसलाई पनि अझ निष्कर्षमा यसमा रहेका केही कमीहरूलाई, त्रुटिहरूलाई सच्याउँदै भोलिका दिनमा हाम्रो संविधानले अङ्गीकार गरेकै जस्तो तीन खम्बे अर्थनीति, सार्वजनिक, निजी र सहकारीको माध्यमबाट मुलुकलाई समाजवादमा पुर्याउने जुन लक्ष्य छ त्यो ठाउँमा पुर्याउनको लागि तपाईँहरूले आफ्नो ठाउँबाट असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो भूमिकालाई एकदमै तपाईँहरूले, मैले के भन्छु भन्दा हरेक केही कमी कमजोरीहरूलाई पिन पोइन्ट गरेर औँल्याउनु पनि पर्छ र राम्रा अहिले यो क्षेत्रले गरेका राम्रा कामहरूलाई उजागर गर्दै सहकारी क्षेत्रलाई बलियो खम्बाको रूपमा उभ्याउनको लागि तपाईँहरूको तर्फबाट अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन सकोस्, म हार्दिक शुभकामना भन्न चाहन्छु। वास्तवमा तपाईँहरू टेलिभिजनमा, रेडियोमा, पत्रपत्रिकामा, अनलाइन खबरमा, विभिन्न मिडियामा तपाईँको उसमा काम गरिराख्नु भएको छ र सानो घटनाक्रमले पनि, सानो सूचनाले पनि धेरै ठुलो उथलपुथल ल्याउन सक्छ। र त्यस्तो अवस्थामा मैले जोड्न खोजेको कुरा के भन्दा कमी भएका कुराहरूलाई औँल्याउनै पर्छ, देखाउनु पनि पर्छ, त्यसलाई ठोस ढङ्गसँग, यथार्थपरक ढङ्गसँग त्यसलाई औँल्याउने र यस क्षेत्रले गरेका राम्रो अत्यन्तै धेरै उल्लेखनीय कामहरू छन्, ती कुराहरूलाई पनि उजागर गरेर यसलाई बलियो खम्बाको रूपमा स्थापित गर्न धेरै ठुलो भूमिका हुन्छ। हामीले देखेका छौँ, अब हामीले भोगिरहेका छौँ, 32,000 सहकारीहरू छन् नेपालमा, त्यसमध्ये अब 74 लाख सदस्यहरू छन्, जसमध्ये 56% महिलाहरू हुनुहुन्छ, 8 खरबभन्दा बढी पुँजी परिचालित छ। र यसले अत्यन्तै ठुलो काम, खास गरी आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय क्षेत्रमा यसले परिवर्तन ल्याएर जनताको जीवनस्तर बदल्न अत्यन्तै ठुलो भूमिका खेलेको छ। हामीसँग अनगिन्ती उदाहरणहरू छन्, अहिले पनि त्यो खालको हिसाबले त्यो अगाडि बढिरहेको अवस्था छ। र पछिल्लो चरणका केही संस्थाहरू, केही औँलामा गर्न सक्ने संस्थाहरूमा निश्चय नै समस्या आएकै छ, जसले यसलाई मिसयुज गरे, जसले सहकारीको मूल्य सिद्धान्तभन्दा अलिकति बाहिर गएर सञ्चालन गर्नुभयो। हिजो ओरिएन्टलदेखिको अब सिभिलदेखि लिएर अहिले पछिल्ला दिनमा शिवशिखर लगायतका केही संस्थाहरू, औँलामा गर्न सक्ने संस्थाहरू, मैले नामै लिँदा पनि केही फरक पर्दैन, त्यहाँ समस्या आएकै छ। जनताका सदस्यका पैसा एउटा सङ्कलन गरेर त्यसलाई मिसयुज गर्ने खालको कामको भूमिका निर्वाह गरेकै छन्। त्यस कारणले गर्दा पनि यो क्षेत्रमा अलिकति धेरै अहिले प्रश्नचिन्ह खडा भएको छ। त्यो कारणले र अहिलेको वर्तमान यो वित्तीय अवस्था र युक्रेन सोभियतसँग युद्ध आदिको कारणले गर्दा तरलताको चाप परेको, यो विश्वव्यापी रूपमा आएको अर्थतन्त्रमा असर हुँदै हो। त्यसले पनि धेरै संस्थाहरूमा चापहरू अहिले तरलताको चाप परेको छ। हामीले सरसरी हेऱ्यौँ भने सहकारी विभागमा, अरू प्रदेशका विभागहरूमा आएका उजुरीका आधारमा होस् अथवा हामी महासङ्घले हेरेको उसमा पनि हामीले हेर्दाखेरिमा मुस्किलले अब त्यो साँच्चै समस्यामा साँच्चै एकदम बदमासी गर्ने संस्थाहरू कम छन्, त्यो 50 भन्दा कमै होलान्। तर यो अब यो तरलताको चाप परेका अरू सबै हिसाबले हेर्दा पनि करिब करिब 300वटा यदि संस्थाहरूमा यस्तो अवस्था होला। त्यो 32,000 सहकारीहरूलाई त्यसलाई भाग लगाउँदा करिब 1%को हाराहारीमा मात्रै संस्थाहरूमा समस्या होला। तर त्यसले यति धेरै ठुलो रूप लिइरहेको छ। मैले देखेको छु हाम्रो बाहिरका जिल्लाहरूतिर हामी हेऱ्यौँ भने शिव शिखरको एउटा देशभरि नेटवर्क भएकोले त्यसका केही क्षेत्रहरूमा प्रभाव छ, जहाँ जहाँ त्यसको शाखा थियो, नत्र 77 जिल्लामध्ये 60वटा जति जिल्लामा कुनै पनि समस्या छैन। अहिले पनि हामीले हेर्दा गाउँ गाउँमा म विभिन्न जिल्लाहरूमा पनि गएको छु, त्यहाँको खबरहरू पनि ल्याएको छु, त्यो छैन। अलि सहरी क्षेत्रमा बढी यो तरलताको कारणले पनि चाप परेको छ। त्यस कारणले हामीले यसलाई अलिकति अब यो केही ठुला संस्थाहरूको पनि बदमासी गरे त्यो खालको कारणले गर्दा अलिक ठुलो रूप लिएको छ। यसलाई त्यो जुन जुन संस्थाले जो व्यक्तिहरूले त्यसलाई चाहिँ एउटा मिसयुज गरेका छन् तिनीहरूलाई कारवाहीको भागदारी हुनैपर्छ। त्यस कुरामा हामी पनि एकदम प्रष्ट छौँ। राज्यले सम्बन्धित त्यसलाई कानुनको दायराभित्र ल्याएर कारवाहीको उसमा ल्याउनै पर्छ। जो अहिलेको परिस्थितिमा समस्यामा पर्न आउनु परेको छ त्यो संस्थालाई जोगाएर अगाडि लानुपर्छ। त्यसैको लागि अघि परितोष सरले पनि चर्चा गर्नुभयो, राज्यले एउटा कार्यदल बनाएको छ। हाम्रो मान्य सदस्य राष्ट्रिय योजना आयोगको मान्य सदस्यज्यूको संयोजकत्वमा, त्यसमा हाम्रो आदरणीय सचिवज्यू पनि हुनुहुन्छ, म पनि छु त्यो समितिमा। हामी छलफल पनि गरिरहेको छौँ। अब एक हप्ताभित्र हामी रिपोर्ट पनि बुझाउँदैछौँ र त्यसले अलिकति यसपटक अघि परितोषजीले भन्नुभयो जस्तै यो सधैँ थन्केर नबसोस् भन्नुको लागि हामी अलिक बढी सजग पनि छौँ। यो बिचमा सम्माननीय प्रधानमन्त्रीलाई बिचमै भेटेर हाम्रो यो खालको प्रगति भइरहेछ, अब हामीले यो रिपोर्ट बुझाउँदैछौँ छिट्टै, यसमा चाहिँ कार्यान्वयनको तहमा सरकारले अलिक बेसी ध्यान दिनु पर्यो, ध्यान आकर्षण पनि गरेका छौँ। केही दिन अगाडि मात्रै हाम्रो आदरणीय सचिवज्यूले समन्वय गरेर मुख्य सचिवसँग भेटेर हामीले कुराकानी गरेका छौँ। अब यो हाम्रो राज्यको दायित्व यी कुराहरू पर्न सक्छन्, यो कुरामा राज्य सजग हुनुपर्छ भनेर पनि गरेका छौँ। त त्यस कारणले हामीले यस आशा गरौँ यो प्रतिवेदन पेस गर्ने बित्तिकै राज्यले त्यसलाई सम्बोधन गरेर यो समस्या क्षेत्रको समस्याहरूलाई समाधान गर्नले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। उहाँले अघि भन्नुभयो सिद्धान्तको रक्षाको कुरा गर्नुभएको छ, पिन पोइन्ट गरेर भन्दा वास्तवमा अघि हिजो पनि हामी चर्चा गऱ्यौँ, अघि बाहिर पनि एकछिन थोरै बस्दा बस्दै सचिवज्यू परितोष सर म चर्चा पनि गऱ्यौँ, नियत र नियतिका कुराहरूको अघि चर्चा गऱ्यौँ, अझ नीतिका पनि कुरा, नीति नियत र नियतिका कुराहरू गऱ्यौँ। गलतै काम गर्ने मान्छेका लागि जुनसुकै कानुन जतिसुकै बलियो भए पनि त्यसले केही काम गर्दो रहेनछ। हामी देखाएको छौँ नि त, विश्वका कतिपय देशहरूमा त मृत्युदण्ड दिने कानुन पनि छ, हामी कहाँ त्यो छैन। भलै त्यो खालको अवस्थाले गलत काम गर्ने कानुनले एउटा वञ्चित गरेका धेरै गर्ने मान्छेहरू अब उनीहरू सजाय भोगिरहेकै अवस्था छ। गलत काम गर्नेलाई कुनै नियत नै खराब भएर काम गर्नेलाई कसैको केही लाग्दैन, त्यो पिपुलमा पनि हुन्छ, त्यो सरकारको सरकारी संयन्त्रमा पनि सबैतिर हुन्छ। तर जो सब हामी सबै मिलेर यो जुन राज्यले संविधानले तीन खम्बे अर्थनीतिभित्रको एउटा खम्बाको रूपमा यसलाई अघि सारेको छ, त्यसलाई साँच्चै एउटा बलियो खम्बा बनाउन हामी सबैको भूमिका यसमा अपरिहार्य हुन्छ, आवश्यकता छ। त त्यो कारणले के कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा व्यापक छलफलहरू भएको छ। हामी छिट्टै त्यो प्रतिवेदनलाई अन्तिम रूप दिएर अब सामान्य प्रधानमन्त्रीलाई बुझाउने तयारीमा पनि रहिरहेका छौँ। अहिले सचिवज्यूले पनि यसको चर्चा गर्नुहोला। वास्तवमा केही संस्थाहरू यो जुन खालको गलत खालको एउटा नियतकै साथ काम गरेका व्यक्तिहरूलाई फेरि पनि म दोहोऱ्याएर भन्छु कारवाही गर्नुपर्छ र वर्तमान परिस्थितिमा सिचुएसनको कारणले त्यसमा चाहिँ तरलताको चाप लगायतका उसमा भर पर्न परेको, अब केही संस्थाहरूले धेरै घर जग्गामा लगानी गरेको पनि देखियो, त्यो बिचमा जग्गा आदि कुराहरू रोकेको किताकाट थिएन, त्यो अब बिस्तारै त्यो फुक्ने त्यो पनि फुकिसकेको छ। अब त्यसले पनि केही सहजता ल्याउँछ। अलि बैङ्क वित्तीय क्षेत्रमा पनि अब पुँजीको तरलता बढेको छ। त्यस कारणले अब आशा गरौँ अहिलेको परिस्थितिबाट बिस्तारै एउटा सहजता रूप लिनेछ र भोलिका दिनमा फेरि यस्ता समस्याहरू नदोहोरिनु भन्नको लागि अब के के उपाय अपनाउनुपर्छ भन्ने विषयमा पनि हामीले प्रतिवेदनमा त्यहाँ पेस गर्नेछौँ भन्ने विश्वास हामीले लिएका छौँ। यो परिवेशमा सहकारी क्षेत्रले यति ठुलो जनता आम रूपमा न्यून आय भएका जनताहरूका बिचमा जुन खालको एउटा परिवर्तन ल्याउने उनीहरूको विकास गर्ने कुरामा जुन योगदान पुर्याएको छ, म तपाईँहरूलाई भनौँ हामीले राष्ट्रिय सहकारी महासङ्घले काठमाडौँ विश्वविद्यालयको त्यहाँको चाहिँ अनुसन्धान डिपार्टमेन्टसँग मिलेर हामीले 67 68 के अरे 77 78मा हाम्रो कोशी प्रदेश र मध्य प्रदेशमा 78 79मा हामीले यो लुम्बिनी र कर्णाली प्रदेशमा अध्ययन पनि गरायौँ। करिब 7-8 महिना 7-8 महिना लगाएर त्यहाँको टिमले प्रत्येक जिल्ला जिल्लामा गएर प्रत्येक स्थानीय तहहरूमा गएर उहाँहरूले अध्ययन पनि गर्नुभयो र मुलुकको गरिबी न्यूनीकरण गर्नलाई सहकारी क्षेत्रको अत्यन्तै ठुलो भूमिका रहेको कुराहरू त्यो रिपोर्टमा आएको छ। अझै 3वटा प्रदेशको अध्ययन गर्न हामीले बाँकी छ। अझै 3वटा प्रदेश हामी अलिकति आर्थिक अभावले गरेका छौँ, अरू प्रदेशमा पनि हामी अध्ययन गर्दैछौँ। त त्यस हिसाबसँग उनीहरूको आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा सशक्तिकरण गर्नको लागि त्यो शैक्षिक क्षेत्रमा होस् वा चाहिँ अरू सांस्कृतिक क्षेत्रमा सहकारी क्षेत्रले असाध्यै ठुलो भूमिका निर्वाह गरेको कुरा चाहिँ त्यो हाम्रो काठमाडौँ विश्वविद्यालयको जुन अनुसन्धान टिमले चाहिँ गरेको अध्ययनबाट पनि त्यो कुराहरू देखाएको छ।
यस हिसाबसँग यो हिसाबले चाहिँ अब हामीले यसलाई चाहिँ अझै अगाडि बढाउनको लागि संयुक्त राज्य र अभियान तपाईँहरू मिडियाका साथीहरू सँगै मिलेर जानुपर्छ। त्यसो गर्न सक्यौँ भने हामीले यो सहकारी क्षेत्रलाई अझ बलियो खम्बाको रूपमा हामी स्थापित गर्न सक्छौँ। त्यसमा अघि हाम्रो यादव सरले उठाउनु भएको विषयहरूमा के तथ्य तथ्याङ्कहरू अहिले पनि हामीले त एउटा तथ्य तथ्याङ्क त आएको छ, तर त्यो एक्ज्याक्ट छैन भन्ने कुरा हामीलाई पनि लागेको छ। हामीले पनि त्यो तथ्याङ्कहरू देशभरिका सहकारीको अवस्थाको बारेमा एकदम एक्ज्याक्ट तथ्याङ्क आउनलाई अहिलेको यो हाम्रो प्रतिवेदनमा पनि यो वर्षभित्रमा हाम्रो अहिले प्रस्तावित अहिले त्यहाँ फाइनल रूपले दिनु बाँकी छ। यो चाहिँ 80-81 यो आर्थिक वर्षभित्र चाहिँ एउटा तथ्याङ्क चाहिँ एक्ज्याक्ट तथ्याङ्क ल्याउनुपर्छ भन्ने खालको कुरा पनि त्यसमा पनि हामी राखेका छौँ, छलफल गर्दैछौँ। त्यस हिसाबसँग पनि अगाडि बढाउनु पर्नेछ। र जहाँसम्म माइतीघर मण्डलामा बसेका कुराहरू पनि चर्चा गर्नुभएको छ, त्यसमा मैले थोरै के मात्रै भन्न चाहेँ भन्दा उहाँहरूको माग चाहिँ स्पेसली सरकारसँग थियो। हामीले उहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूसँग भेट्न कुराकानी गर्न पनि खोज्यौँ। उहाँहरू साँच्चै पीडित हुनुहुन्थ्यो, लामो समयदेखि आफ्नो आफूले खाइ नखाइ जम्मा गरेको पैसाको बचत फिर्ता नपाएर समस्यामा हुनुहुन्थ्यो। हामीले हाम्रा टिम महासङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क, नेप्सकोन लगायत हामी बसेर छलफल गरेर उहाँहरूलाई कुरा पनि गर्न चाह्यौँ। हाम्रो त मुख्य चाहिँ सरकारसँगको छ हाम्रो मागहरू भन्ने खालको कुराहरू पनि गर्नुभयो। एकपटक हामीले बोलाउँदा पनि अहिले हामी आउँदैनौँ पनि भन्नुभयो। पछि सरकारसँग बसेर मन्त्रालयसँग हाम्रो आदरणीय सचिवज्यू हुनुहुन्छ, मन्त्रीज्यूको रोहबरमा बसेर 7 बुँदे एउटा सहमति पनि भएको छ। त्यसलाई पनि सम्बोधन गर्ने गरी अहिलेको प्रतिवेदनमा आउने खालको कुराहरूमा हामी अगाडि बढ्ने खालको अवस्थामा गइरहेका छौँ। त यो सन्दर्भमा यो तपाईँहरूकै जुन एउटा सहकारी पत्रकार समाजले नेपालको सहकारी अभियानलाई अगाडि बढाउनलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउनको लागि अझ म तपाईँ चर्चा गरौँ। विश्वमा सबभन्दा ठुलो र सबभन्दा पुरानो नेटवर्क भएको अर्गनाइजेसन कुनै छ भने त्यो सहकारी नै हो। 179 वर्ष चाहिँ भइसकेको छ अहिले चाहिँ यो सहकारी अभियान सुरु भएको। 1844देखिको हिसाब गर्दा विश्वमा करिब 8 अरब जनसङ्ख्यामध्ये 1.25 अरबभन्दा माथि 12%भन्दा बढी चाहिँ सहकारीका सदस्यहरू छन् र ती देशहरूका आर्थिक सामाजिक रूपान्तरण गर्न सहकारीले असाध्यै ठुलो भूमिका खेलेको छ। अझ ग्लोबल 300 भनेर संसारका 300वटा ठुला सहकारीहरूले गरेको उत्पादन, व्यवसाय, कारोबार हेऱ्यौँ भने हामी आश्चर्यचकित हुन्छौँ। त्यो खालका उत्पादन व्यवसायहरू पनि गर्न सफल भएका छन्। आइसिएको अन्तर्राष्ट्रिय सहकारी महासङ्घको वेबसाइटमा ती सबै 300वटै संस्थाको नामहरू त्यहाँ उसले गरेको कारोबारहरू त्यहाँ राखेका छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो त्यस हिसाबसँग त्यसो हुँदाहुँदै पनि हाम्रो नेपालै यस्तो देश भएछ जसले चाहिँ हाम्रो मूल कानुन संविधानमै यो सहकारीलाई चाहिँ एउटा छुट्टै खम्बाको रूपमा अहिलेसम्म पनि पश्चिमा मुलुकहरूतिर हामी हेऱ्यौँ भने यो सरकार र निजी क्षेत्र मात्रै कुरा छ, सहकारीको कुरा उल्लेख गर्दै छैन। तर हामीले चाहिँ 3 खम्बे अर्थनीति, सार्वजनिक, निजी र सहकारी तिनटै पक्ष मिलेर मुलुकको एउटा विकास गर्नुपर्छ, यो आर्थिक सामाजिक रूपान्तरण गर्नुपर्छ भन्ने पक्षमा हाम्रो मूल कानुनमा राख्न सफल भयौँ। हामी पछि इरानले आफ्नो संविधानमा त्यो कुरा समावेश गरेको छ र अरू अब विश्व मञ्चहरूमा, सहकारीका विश्व मञ्चहरूमा हामीले अब सहकारीको सन्दर्भमा नेपालबाट सिक्नुपर्छ भन्ने ठाउँमा पनि पुगेको छ। अब हामीले पनि यसलाई 3 खम्बेको रूपमा अगाडि लानुपर्छ भन्ने कुराहरू पनि चर्चामा आइरहेको अवस्था छ। त यो परिवेशमा सहकारी क्षेत्रले छुट्टै एउटा यो निजी क्षेत्रभन्दा अलिक पृथक, राज्यभन्दा पृथक क्षेत्र हो, आम जनताको जीवनस्तर बदल्ने अभियान हो। यसमा सबभन्दा प्रमुख पक्ष त सरकार हो, हामी त्यसमा क्लियर छौँ। सहकारी भनेको राज्यको परिपूरक हो, मुख्य पक्ष चाहिँ सरकार हो, राज्य नै हो। राज्यका कामहरू हामीले अहिले नेपाल सरकारले समृद्ध नेपाल र सुखी नेपाली भनेर दो थिम अघि सारेको छ। राष्ट्रिय योजना आयोगले समृद्ध नेपालका 4वटा, सुखी नेपालीका 6वटा सूचकाङ्क बनाएको छ। एसडिजे युएनले अघि सारेको एसडिजे जो दिगो विकास लक्ष्य 2030सम्ममा संसारभरिबाट सबै प्रकारका गरिबीको अन्त्य गर्ने, भोकमरीको अन्त्य गर्ने, सबैलाई स्वास्थ्य सेवा, सबैलाई शिक्षा, लैङ्गिक समानता लगायतका 17वटा लक्ष्य अघि सारेको छ। त्यो लक्ष्य पुरा गर्नलाई पनि 2016मा क्यानाडामा भएको आइसिएको अन्तर्राष्ट्रिय सहकारी महासङ्घको सम्मेलनमा संयुक्त राष्ट्रसङ्घका 4जना जति एम्बेसडरहरूले सहकारी क्षेत्रले साथ नदिने भने पुरा हुन सक्दैन भनेपछि आइसिएले संसारभरिका सहकारीहरूलाई दिगो विकास लक्ष्य पुरा गर्न जुट भन्ने अभियान उहाँहरूले अघि सारिसकेपछि नेपालमा पनि हामीले त्यही 2016देखि नै निरन्तर यसमा लागिरहेछौँ। राष्ट्रिय सहकारी महासङ्घले हरेक वर्ष एउटा थिम दिन्थ्यो, तर 3 वर्ष 2017, 18, 19 3 वर्षसम्म लगातार यो दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने थिम नै अघि सार्यौँ हामीले। त्यो कुरालाई निरन्तरता अगाडि बढाइरहेछौँ र 2030सम्म पुग्दा सहकारीहरूलाई कहाँ पुर्याउनुपर्छ भन्ने विषयमा एउटा यो हाम्रो चाहिँ उसमा पनि अघि सारेका छौँ। यो चाहिँ दिगो विकास लक्ष्य पुरा गर्ने क्रममा पनि अघि सारेका छौँ भने भर्खरै गएको चैत्र महिनामा हामीले तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन थर्ड कोअपरेटिभ कङ्ग्रेस सम्पन्न गऱ्यौँ। त्यसले हाम्रो 2030 भिजन 2030 2030सम्ममा नेपालको सहकारी अभियानलाई कहाँ पुर्याउने भन्ने निर्दिष्ट लक्ष्यहरू पनि अघि सारेका छौँ। अब 32,000का सङ्ख्यामा सहकारीहरू आवश्यक छैन, यसलाई मर्ज गर्दै एकीकरण गर्दै यसलाई चाहिँ 10,000को सङ्ख्यामा ल्याउनुपर्छ भन्ने पनि हामीले प्रस्ताव गरेका छौँ। हामी यसमा मन्त्रालय, र अभियान महाराष्ट्रिय सहकारी महासङ्घको संयुक्त पहलमा सबै सिङ्गो केन्द्रीय सङ्घ बैङ्क सबैको एउटा सहभागितामा हामीले त्यो तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन गरेका छौँ। त्यसले त्यो बेलासम्म हाम्रा सदस्यहरू 1 करोड पुगेका हुनेछन्, त्यो बेलासम्म हाम्रा पुँजी कति हुनेछन्, नेतृत्व तहमा चाहिँ महिलाहरूको प्रतिनिधित्व कति हुनेछ लगायतका उत्पादन र रोजगारीको क्षेत्रमा कसरी जान्छौँ भन्ने कुराहरू पनि त्यहाँ एउटा सूचकाङ्कहरू हामी तय गरेर अगाडि बढेका छौँ। ती कुराहरू पुरा गर्नलाई पनि सहकारी क्षेत्रलाई अगाडि बढाउने कुरामा प्रमुख कुरा फेरि पनि मैले जोडेँ, राज्य प्रमुख पक्ष हो। हामी अभियान सहकारी अभियान राज्यका परिपूरक हो र तपाईँहरू मिडियाको असाध्यै ठुलो भूमिका यसमा रहन्छ। यस हिसाबले हामीले संयुक्त रूपमा यो अभियानलाई अगाडि बढाउनको लागि र हाम्रो संविधानमा उल्लेख गरेकै अनुसार 3 खम्बे अर्थनीतिमा एउटा खम्बाको भूमिकाको रूपमा सहकारीलाई अगाडि बढाउन हामी एउटा संयुक्त रूपले लागौँ। तपाईँहरूको मिडियाका साथीहरू असाध्यै ठुलो यसमा भूमिका छ। तपाईँहरू आफ्नो एउटा प्रोफेसनलिजममा पनि एकदम आफूलाई पनि एउटा यसको क्षमता विकास गर्दै यो अभियानमा लाग्न सक्नुहोस्, जुट्न सक्नुहोस् भन्ने म हजुर ठिक छ। अब यो चाहिँ जुन खालको तपाईँहरूको एउटा भूमिका चाहिँ मैले फेरि पनि जोडेँ, असाध्यै ठुलो भूमिका रहन्छ र यो कारणले गर्दा सहकारी क्षेत्रलाई अगाडि एउटा बढाउने जुन एउटा चरणमा हामी अगाडि बढिरहेको छौँ। तपाईँहरूले यो आजको स्थापना दिवसको सन्दर्भमा केही सम्मान र पुरस्कारहरूको पनि घोषणा गर्दै हुनुहुन्छ। मलाई अहिले जानकारी भएअनुसार केही साथीहरूलाई यहाँ संस्थापक एउटा पुरस्कार र चाहिँ यो सहकारी पत्रकारिता पुरस्कार भनेर दुईजना तपाईँहरूलाई सहकारी क्षेत्रमा यो कलम चलाउने व्यक्तित्वहरूबाट पुरस्कृत गरेर अहिले घोषणा गर्नुभएको छैन, के अरे नाम चाहिँ अहिले पछि थाहा होला। त्यो तपाईँहरूलाई जो आज पुरस्कृत हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, म अग्रिम रूपमा सिङ्गो सहकारी अभियानको तर्फबाट हार्दिक बधाई पनि भन्न चाहन्छु, शुभकामना पनि भन्न चाहन्छु। र वास्तवमा यो निकै कठिन काम छ। तपाईँहरूको जुन पेसा व्यवसायसँग सम्बन्धित छ त्यो कठिन छ, मैले अघि पनि चर्चा गरिसकेको छु। आफूलाई पनि कुनै काममा रोजगारीमा आफूलाई लाए बापत कमसेकम आफू आफ्नो परिवार बाँच्ने गर्ने कुरामा पनि ध्यान दिनुपर्छ र त्यो हिसाबसँग अगाडि बढाउने क्रममा अभियानको तर्फबाट हामी बेला मौकामा हामीसँग पनि स्रोत साधनहरू कम छ, हातेमालोहरू गर्दै अगाडि बढिरहेका पनि अवस्थामा छौँ, केही साथ सहयोगहरू पनि भइरहेको छ, तरै पनि त्यो कमी छ, हामीलाई थाहा छ। त त्यसको लागि राज्यले पनि सपोर्टिङ गर्नुपर्छ र हामीले सहकारी क्षेत्रलाई जति बलियो बनाउन सक्छौँ उति छिटो हाम्रो चाहिँ मुलुक एउटा समाजवादमा प्रवेश गर्नको लागि हाम्रो संविधानले भनेअनुसार समाजवादमा पुग्नको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त त्यो अभियानमा आजको यो हाम्रो 13औँ स्थापना दिवस, नेपाल सहकारी पत्रकार समाजको 13औँ स्थापना दिवसको सन्दर्भमा म पुनः फेरि पनि यो सिजेएनलाई तपाईँहरूलाई फेरि हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईँहरू सबै यसमा आबद्ध पत्रकारिता क्षेत्रमा काम गर्नुहुने सबै मिडियाका साथीहरूले पनि हार्दिक बधाई र धन्यवाद समेत भन्दै अब मेरो भनाइ पनि अन्त्य गर्छु। नमस्कार, जय सहकारी।